नै चर्चा गरौँ, जति नै चर्चा गरे पनि कम हुन्छ प्रदिप। प्रियंका कति चर्चा गरौँ, जति नै चर्चा गरे पनि कम हुन्छ। यी दुवै चर्चा भन्दा पनि अझ माथिको चर्चामा छन्। त्यति माथि कुरा आइसकेका छ प्रदिप र प्रियंकाका कुरा। र अब कलाकारतिर म लागेँ। कलाकारभन्दा पहिला लोकेसनकै कुरा गरौँ। यो गीत टर्कीमा इस्तानबुलमा सुटिङ भएको छ। अब निर्देशक मिलनजी भइहाल्नुभयो। कलाकार जसिता गुरुङ अब साथमा उभिनुहोस्। जसिताजी कहाँ उभिनु हुँदो रहेछ? यहाँ बिचमा प्रदीपलाई राख्या हो। ए, फिल्मकै कथा जसरी उभिनुभयो। अब अनुप विक्रम शाही हामी माझ अहिले हुनुहुन्न। सबिन श्रेष्ठ यो फिल्मको अर्को कलाकार, मनिष श्रेष्ठ, ध्रुव दत्त, उहाँहरू दुवैजना युकेमै हुनुहुन्छ। अब सबिनजीको केही दिन अगाडि जन्मदिन, आज सबिनजीको जन्मदिन हामी सेलिब्रेट गर्ने भएको छौँ। त्यो दिनलाई सम्झेर 3-4 दिन अगाडि आज फर्किने भएको छौँ। यो फिल्म लिलिबिलीको टिमको तर्फबाट thanks दिँदै, शुभकामना भन्दै आफ्नो प्रिय कलाकारको बर्थडे केक काट्ने, यो चाहिँ बिलेटेड ह्याप्पी बर्थडे भन्दै एकछिनमा सबिनजीका लागि केक काटिँदैछ। र त्यही भएर होला बर्थडे बोयका लागि भनेर होला टी सर्ट पनि दिएको छैन, एकैचोटि पछि दिने भनेर होला बर्थडे गिफ्टको रूपमा हो, त्यस्तो लाग्दैछ। साइज नभएर अरे साथीहरूले थाहा पाइसक्नुभयो। सबिनको जिउ बढ्दै गएको छ, टी सर्टको साइज घट्दै गएको छ। अब यो फिल्मको स्क्रिप्ट प्रदिप भारद्वाजको र फिल्मको डिस्ट्रिब्युटरमा गोविन्दजी त भ्यालीका लागि हुनुभयो, उहाँ त निर्माता पनि भइहाल्नुभयो। उज्जवल पौडेल र मनोज एकचोटि यता आउनु पर्यो टिमलाई। रामबाबुजीले माइन्ड गर्ने आउनुहोस्। रामबाबु गुरुङजी यथास्थान गर्नुहुन्छ।
मनोजजी,
एकजनाले प्रतिनिधित्व गर्ने, हस्, मित्रता होस् त होस् त। यो लिलिबिली टिम र धेरैजना
हुनुहुन्छ लिलिबिलीमा आबद्ध। सबैको नाम मैले लिइराखेँ भने समय लम्बिँदै जान्छ, त्यही भएर अब माइक फेरि बोल्ने भएँ म, माइकले नै काम गर्यो
गर्छ कि क्या फेरि गरौँ। अब धेरैजनाको नाम मैले विभिन्न कार्यक्रममा छु, सबैजनाको भूमिका।
भन्दै आएको छु। महत्त्वपूर्ण भूमिका छ, उत्तिकै योगदान छ। म सबै इन्टायर टिमलाई बधाई भन्न चाहन्छु, अल the best भन्न चाहन्छु। एकचोटि जोरदार ताली लिलिबिली टिम। अब लिलिबिली टिममा सबैभन्दा बढी ताली बज्ने वर्गले गीत हेरिसके पछाडि आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। लिलिबिली टिमले तपाईँको जिज्ञासा मेटाउनेछ। तर अहिलेलाई भने लिलिबिली टिमको तर्फबाट लिलिबिली टिमकै मेम्बर सबिन श्रेष्ठको बर्थडे सेलिब्रेट गरौँ, बिलेटेड ह्याप्पी बर्थडे भन्दै तल केक छ, केक काट्न जाउँ। केक काटिसके पछाडि गीत हेर्ने कुरा छ। प्रियंकाको जोडी जसिताको पनि कम होइन नि फेरि। यो चाहिँ प्रियंकाको खुबी हो, सबै नायकसँग फिट हुन सक्नु अथवा मिलेको केमिस्ट्री देखिनु। प्रियंका गजब खुसी लाग्यो भिडियो हेर्दा। अब अहिले शत्रुगतिले कमाल गरिरहेछ, अब भोलि गएर यो फिल्मले पनि त्यही रूपमा कमाल देखाउनेछ। सफलताको शुभकामना सम्पूर्ण टिमलाई, मिलनजीलाई, गोविन्दजीलाई, सुदीपजीलाई, प्रदीपलाई, जसितालाई, सबिनलाई, सबै इन्टायर टिमलाई। अब यहाँहरूको पक्कै केही जिज्ञासा होला, यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। टिम यहाँ छ। अघि एसटी योगीको म कुरा गर्दै थिएँ, गायक सङ्गीतकार आइसक्या हो, एकचोटि आउनुहोस् त तपाईँ। दिपेन्द्र त अघि ढिलो लाग्यो। मेनुका फेरि
एकैचोटि मान्छे
हिरो हिरोइन मात्रै ढिलो भनेको त गायक गायिका पनि ढिलोमा अगाडि
होइन, म त अगाडि आइसकेको छु है।
हो र? ल मेनुका अगाडि आउनु। एसटी खै?
जानु मेनुका अगाडि।
ल एसटीलाई जन्मदिनको धेरै धेरै शुभकामना। जन्मदिनकै उपलक्ष्यमा जन्मदिनको शुभकामना स्वरूप गीत आयो। सफलता मिलोस्, धेरै धेरै शुभकामना।
कमल पोखरी दीपकको।
यो टिमलाई तपाईँहरूको केही जिज्ञासा छ भने अब माइकले काम गर्ला जस्तो मलाई लाग्दैन, ठुलो स्वर छ सबैजनाको।
हजुर।
मिलन दाईलाई मेरो प्रश्न, यो गीत चाहिँ जे होस् मेनुका भनेपछि सुरज थापा चाहिँ गाउने भनेर सुरुमा होइन फिल्म एनाउन्समेन्टको ताका भन्नुभएको थियो, किन चाहिँ सुरज थापाले चाहिँ यो गीत गाउन पाउनुभयो?
हो, सुरज थापा चाहिँ नेपाल आइडलले गर्दाखेरि ऊ लन्डन जाने भएको कारणले गर्दाखेरि हाम्रो रेकर्डिङ यहाँनिर प्रोसेस सुरु भइसकेको थियो। उसलाई कुर्दाखेरि अलिकति गाह्रो हुने भएकोले गर्दाखेरि मेनुकाले मात्रै गायो।
प्रियङ्काजी, तपाईँ ट्रेलरमा चाहिँ 3 सेकेन्डभन्दा बढी देखिनु भएको छ।
तर
गीतमा चाहिँ अब तपाईँ नै छ भन्नुभयो। ट्रेलरमा अलिक बढी प्राथमिकता नदिएकै कारणले गर्दा तपाईँ असन्तुष्ट हुनुहुन्थ्यो अरे भन्ने सुन्नमा पाइएको छ, के थियो त्यस्तो?
होइन, गलत सुन्नुभएछ।
ट्रेलरमा त 3 सेकेन्ड मात्र अटोमेटिक तपाईँको मनमा चाहिँ कुनै अब त्यो थियो कि भन्ने
यसको एन्सर चाहिँ मैले दिएको थिएँ होइन, प्रियंका ऊ आफैमा स्टार हो, 3 सेकेन्ड आउनु नै काफी हो, त्योभन्दा बढी आउने ऊ आफै स्टार हो।
एउटा क्वेसन गर्न चाहन्छु, जुन लिलीबिलीको योभन्दा दुईवटा अगाडि गीतहरू एकदम क्लियर सुन्दा पनि एकदम क्वालिटी टाइपको, तर यो एकदम डिस्टर्बिङ साउन्ड आइरहेछ, मिक्सिङ गलत भइरहेछ होइन। मलाई चाहिँ मेरो टोन र टोन पिचहरू एकदम अनकन्ट्रोल भइरहेछ क्या है। अब त्यो एकदम डिस्टर्बिङ छ, म्युजिक लाउड भयो कि यो मिक्सिङ गलत भयो कि के हो यो? म सङ्गीतकार, किनकि यो रेस्पोन्स सङ्गीतकारको पनि भएको हुनाले म उहाँलाई सोध्न चाहन्छु।
पछिबाट यो हामीहरूले पहिला त उताबाट त सबै ठिकै थियो होइन, यताबाट चाहिँ भिडियोमा हाल्दा अपलोड गर्दाखेरि चाहिँ बुस्ट भएछ अलिकति साउन्ड, त्यो भएर ज्यादा
अलि ठुलो स्वरले भन्नु त। होइन, किनभने त अडियन्सले राम्रो गीत सुन्न त पायो, किनभने योभन्दा अगाडिको चाहिँ गीतहरू एकदम राम्रो सुनिएको थियो होइन। अब भिडियो एकदम क्वालिटी भएको छ, हरेक राम्रो भएको छ, तर त्यो गीतले नै जो शब्दतिर पनि ध्यान नजाने भयो कि।
होइन, हामीहरूले मिक्सिङ त्यो पहिला गीत मिक्सिङ गर्ने पनि उही मान्छे हो, अहिले गीत मिक्सिङ गर्ने पनि।
Mic mic mic.
यो फेरि टेक्निकल कुरा कस्तो हुन्छ भन्दाखेरि यहाँ एउटा सुनिन्छ, राइजिङमा गयो भने एउटा सुनिन्छ होइन, सिभिलमा गयो भने एउटा सुनिन्छ, डिफ्रेन्ट डिफ्रेन्ट छ क्या। त्यो भएर हामीले जज गरिहाल्न चाहिँ अहिले नै चाहिँ मिल्दैन, तर तपाईँले भनेको कुरालाई हामी
किनभने हामी अलिकति म्युजिकल सेन्सै राखेको हुनाले जस्तै योभन्दा अगाडि गीत राम्रो आइराख्दाखेरि यो गीतले जस्तै अब राम्रो पिक्चराइजेसन भएको छ, तर कहिले कहिले चाहिँ फिल्मलाई पनि इफेक्ट पर्ने काम भइरहेको हुन्छ नि त गीतले, त्यही भएर सोधेको।
हामी यसलाई हामी याद गर्छौँ।
यसको ब्याकग्राउन्ड म्युजिक पनि बढी भएको हो गीतको दाइ, मिलन दाइ, ब्याकग्राउन्ड म्युजिक बढी भएर त्यस्तो भएको हो कि के हो?
ब्याकग्राउन्ड म्युजिक फिल्ममा हुन्छ, गीतमा म्युजिकै म्युजिक हुन्छ। अब त्यसलाई
क्वेसन कसले गर्नु?
इन्स्ट्रुमेन्ट भन्नु।
होइन, मतलब कि त्यो सङ्गीत पनि बढी भएको हुनसक्छ नि त।
मैले चेक गरेर लिएको हो, टेक्निकल एकदमै कन्सियस हुन्छु मैले, जतिको टेक्निकल कुरामा एकदमै म एकदमै फोकस हुन्छु, भइरहेको हुन्छु।
इन्स्ट्रुमेन्ट बढी भएको।
अघि पनि मैले यहाँ आएर मैले अलिकति असन्तुष्टि व्यक्त गरेँ होइन। मैले अघि भने नि कसैको प्रोजेक्सन कुन छ, कुन चाहिँको प्रोजेक्सन कुन चाहिँ छ। अनि हामी एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखिलाई त्यो ब्लर भन्ने कुरा चाहिँ त्यो जुन टेक्स्ट छ नि, टेक्स्टबाट थाहा हुन्छ क्या, त्यो भिजुअल ब्लर हो कि प्रोजेक्सन ब्लर हो भन्ने कुरा चाहिँ त्यो मुनिबाट टेक्स्ट जुन नामहरू आउँछ त्यहाँबाट ठ्याक्कै पत्ता लाग्छ क्या, भिजुअल र टेक्स्ट के को कारणले गर्दाखेरि हो। That means visual एकदम एकुरेट छ।
प्रदीपजी केही कुरा भनिदिनुहोस्। मैले प्रियंका कार्कीज्यूलाई एउटा कुरा सोध्छु। प्रियंका कार्कीको उत्तर मिलनजीले दिनुभयो, तपाईँ झुल्किनी मात्रै कुनै पनि फिल्ममा स्टार भएर तपाईँलाई प्रयोग गरेको हो कि जुन कुनै पनि क्यारेक्टर एकदमै सेलिब्रिटी छ, 1 मिनट आउनु, 1 मिनट आउनु, झुल्किनु, उहाँ सेलिब्रिटी छ भने चाहिँ तपाईँ त्यस्तो क्यारेक्टर हरेक फिल्म खेल्दै जानुहुन्छ कि आफ्नो चुज गरेर खेलिरहनुहुन्छ?
अहिले म त चुजै गरेर खेलिरहेको छु, राम्रो राम्रो ब्यानर, राम्रो राम्रो मेकरसँग नै गरिरहेको छु जस्तो लाग्छ मलाई।
यो फिल्ममा तपाईँको कस्तो छ, तपाईँले के सोच्नु भएको छ बाहिर पब्लिकमा के हुन्छ?
भूमिका धेरै खुलाउँदिनँ, त्यही कारणले पनि ट्रेलरमा धेरै छैन होइन, तर फिल्म हेरिसक्नु भएपछि चाहिँ यहाँले सायद यो क्वेसन किन सोधेछु आफैले भन्नुहुन्छ।
अब अन्त यो समग्रमा एउटै हप्तामा तपाईँकै फिल्म मात्रै हेरिरहेको हुन्छ प्रायः नेपाली सिने क्षेत्रमा तपाईँ एकलौटी राज गरिरहनु भएको छ अहिलेसम्म नायिकाको हिसाबले। अब यो फिल्म किन हेर्नु?
म चाहिँ कहिले पनि कुनै पनि दर्शकले कुनै पनि फिल्म हेर्नै पर्छ कहिले पनि भन्दिनँ होइन। जसरी म सबै फिल्म हेर्दिनँ त्यसरी सबैको आफ्नो आफ्नो चोइस हो। तपाईँलाई गीत सङ्गीतले, यसको कास्टले, यसको ट्रेलरले या कुनै पनि चिजले आकर्षण गर्छ भने, जस्तो हामी एज नर्मल बिङ्स हामीलाई कुनै ट्रेलर मन पऱ्यो भने हामी हेर्न जान्छौँ नि। म जहिले पनि त्यही चिज हो भन्छु, यदि यहाँलाई केही चिजले तान्छ र यहाँ एक्साइटेड हुनुभयो, हेर्न चाहनुहुन्छ भने मात्रै हेर्नुहोस्, म जहिले पनि त्यही भन्छु।
अब कुरा के लाग्छ भन्दा नि, अब सबै तपाईँहरू हुनुहुन्छ, मैले प्रदीपलाई माइक दिनुपर्छ, प्रदीपले आफ्नो कुरा अलिकति गर्ने, जसिताले गर्ने, प्रियंकाले गर्ने, अनि त्यसपछि कार्यक्रम सकिन्छ प्रदीपबाट।
Thank you. तपाईँहरूले केही समस्या रहेछ भने पनि हामी फिल्ममा चाहिँ सुधारेर ल्याउँछौँ, त्यति नै भन्न चाहन्छु। Thank you.
प्रदीपजी, अब दुईजना नायिकाहरूसँग स्क्रिन सेयर गर्ने अवसर पाउनु भएको छ।
हजुर। हजुर।
प्रियंका र जसिताजीसँग तपाईँले के डिफ्रेन्स पाउनुभयो र के चाहिँ समानता पाउनुभयो?
डिफ्रेन्स? त्यस्तो डिफ्रेन्स, उहाँ अलि धेरै एक्सपिरियन्स लाग्नुभयो, उहाँ अलि नयाँ नयाँ जस्तो लाग्नुभयो, त्यति मात्र हो। खासै अरू त्यस्तो डिफ्रेन्स केही पनि छैन। काम गर्न दुवैजना एकदम सजिलो, आज चाहिँ अलिकति तिमी जहिले पनि कन्ट्रोभर्सीवाला कुरा गर्छ, आज अलिक कन्ट्रोल गर है भनेर पठाएको छ अघि सुरुमै होइन, त्यही भएर मलाई एकदम बोल्न आइरहेको छैन आज। Thank you.
अब यो तपाईँको ब्याकग्राउन्ड, अब प्रोड्युसर, डाइरेक्टर अन्यले चाहिँ तिमी कन्ट्रोलमा कन्ट्रोभर्सी नआऊ, एज अ नायक छ होइन, त नायक हुँदा हुँदै पनि तपाईँको फिल्मको पुरा पात्र एकलौटी पात्र हुनुहुन्छ।
हजुर।
अब तपाईँको आफ्नो फिल्म चाहिँ बजारमा यो 30 गतेपछि तपाईँ आफू एकदम सुपर हिट हुनलाई यो फिल्मले कतिको मद्दत गर्छ?
यस्तो छ, मान्छेको जन्म एकैचोटि हुन्छ, मृत्यु एकैचोटि हुन्छ भन्छ होइन, अनि फिल्ममा डेब्यू पनि एकैचोटि हुन्छ। मलाई चाहिँ यस्तो सिचुएसन बनाइदियो कि प्रेमगीत पछाडि फेरि एकचोटि डेब्यू गर्नुपर्ने भइरहेको छ क्या। अनि यो चाहिँ त्यही हो, प्रेमगीत पछाडि यदि मैले हेर्ने हो भने चाहिँ यो मेरो फेरि डेब्यू नै हो। Thank you.
तपाईँ अहिले दुईवटा नायक, एउटा चर्चित नायक, एउटा जसले पनि भनिहाल्नु भयो कि मिलनजीले भनेको एक सिन होस्, दुई सिन होस्, उहाँ एकदम हाई पपुलर सेड्युल 365 दिन, 365 दिनमा मल्टिप्लाई गर्दाखेरि पनि उहाँको टाइम लिन गाह्रो हुन्छ। एज अ मिडिया पर्सन, एज अ film मेकरहरूले अब उहाँसँग तपाईँ फिल्म खेलिरहनु भयो, उहाँसँगको एक्सपिरियन्स, तपाईँले एउटा एक्सपिरियन्स पाएको छ अथवा नन एक्सपिरियन्स, उहाँबाट के सिक्नुभयो?
सिक्न त सबैसँग एउटा life is a learning process. कसैले राम्रो चिज गर्छ भने त्यो सिक्ने, कसैले गल्ती गर्छ भने ए त्यो गर्न हुँदैन रहेछ भनेर सिक्ने हो होइन। अनि अब त्यही हो, उहाँले कतिपय चिजहरू एज अ टेक्निकलीदेखि धेरै चिजहरू मलाई थाहा नभएको सिकाउनु भयो भने मैले उसले चाहिँ एज अ न्यू कमर मैले जसरी एउटा स्टेरियोटाइप भएर हेरिरहेको थिएँ त्यसलाई ब्रेक गर्न उसले एज अ न्यू कमर त्यसमा पनि मद्दत गर्यो। त्यही हो, सबैजनाले सिकाउनु नै पर्छ।